औपचारिक रूपमा अब अगाडि बढाउने क्रममा आसन ग्रहणलाई जोड्न चाहन्छु। आसरा सुधार केन्द्र पानबारी धरानको सातौं वार्षिकोत्सव तथा साधारण सभा 2082 को कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन हुन यस केन्द्र सञ्चालक समितिका कार्यवाहक अध्यक्ष श्री शिला बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याच र पुष्पमाला प्रदान गरिदिनु हुन म प्रहरी हवलदार सविता दाहाल समेतलाई अनुरोध गर्दछु। नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष आसरा सुधार केन्द्र पानबारी धरानको प्रमुख संरक्षक आफ्नो अत्यन्तै अमूल्य समय पनि लाई छुट्याएर हाम्रो लागि यस कार्यक्रमको शोभा बढाउन पाल्नुभएकी आसरा सुधार केन्द्र पानबारी धरानकी प्रमुख संरक्षक श्रीमती नवीना खत्री कार्कीज्यूलाई आजको यस समारोहमा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेपाल प्रहरी श्रीमती सङ्घकी प्रशासन सचिव ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई म अगाडि बढाउन चाहन्छु। प्रमुख एवं यस केन्द्रका संरक्षक प्रहरी नायब महानिरीक्षक श्रीमान विनोद घिमिरेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यस केन्द्रका सल्लाहकार समिति सदस्य प्रहरी वरिष्ठ उपरीक्षक श्रीमान गोविन्द अधिकारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म मञ्चमा निम्त्याउन चाहन्छु। राष्ट्रियताप्रति सम्मान दर्शाउँदै राष्ट्रिय गानमा सरिक भइदिन हुन सम्पूर्ण आदरणीय महानुभावहरूमा म विनम्र अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जय जय नेपाल।
पुष्प गुच्छारूपी शब्दहरूद्वारा स्वागत गरिदिन हुन यस केन्द्रका सञ्चालक समिति सदस्य श्री सरोज श्रेष्ठज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु।
यस आसरा सुधार केन्द्रका आजीवन सदस्य विष्णु बरालज्यू, आसरा सुधार केन्द्र धरान पानबारीको आजको यस सातौं वार्षिकोत्सव तथा साधारण सभा 2082 को समुद्घाटन समारोहका सभापति गरिरहनुभएका यस केन्द्रका कार्यवाहक अध्यक्ष शिला बज्राचार्यज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि रूपमा रहनुभएका आसरा सुधार केन्द्र रानीबारी काठमाडौँका केन्द्रीय अध्यक्ष तथा श्रीमती नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष आजका प्रमुख अतिथि श्रीमती नवीना खत्री कार्कीज्यू, त्यस्तै आजको यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा पाल्नुभएका पूर्व प्रहरी नायब महानिरीक्षक ज्ञान विक्रम शाहज्यू, कोशी प्रदेश प्रहरी कार्यालयका कार्यालय प्रमुख तथा प्रहरी नायब महानिरीक्षक तथा यस आसरा सुधार केन्द्रका संरक्षकको रूपमा रहनुभएका श्री विनोद घिमिरेज्यू, त्यस्तै कोशी विराटनगरका कोशी प्रदेश तालिम केन्द्रका प्रमुखको रूपमा रहनुभएका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारीज्यू, आसरा सुधार केन्द्रबाट पाल्नुभएका आसरा सुधार केन्द्रका सदस्य सचिवको रहनुभएका सदस्य सचिवज्यू, त्यस्तै विभिन्न प्रहरी कार्यालयका जिल्ला प्रहरी कार्यालय अथवा प्रहरी कार्यालयका प्रहरी उपरीक्षकज्यूहरू, इलाका प्रशासन कार्यालय धरानका प्रमुखज्यू, आसरा सुधार केन्द्रका कार्य समितिका सम्पूर्ण सञ्चार समितिका सदस्यज्यूहरू, वडा नम्बर 3 तथा वडा नम्बर 6 का वडा अध्यक्षज्यूहरू, आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण यस आसरा सुधार केन्द्रका आजीवन सदस्य, विभिन्न सङ्घ संस्थामा आबद्ध मेरा अभिन्न मित्रहरू, अन्य आमन्त्रित महानुभावहरू, विभिन्न प्रहरी कार्यालयका प्रहरी प्रमुखज्यूहरू लगायत यस आसरा सुधार उपचारार्थ सम्पूर्ण विद्यार्थी साथीहरू लगायत पत्रकार मित्रहरू सबैमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। वास्तवमा हामीले लगभग 11 वर्ष अगाडि 2071 सालमा धरान लगायत नेपालकै पूर्वी भेगको सबैभन्दा लागु औषध आक्रान्त सहरको रूपमा धरान सँगसँगै सुनसरी, मोरङ, झापा चाहिँ बढी प्रभावित रूपमा रहेको देखिन्थ्यो त्यतिखेरको डाटाले। र धेरै प्रयासपछि यो लागु औषध दुर्व्यसनकै कारणले प्रहरीहरूको डाटा तथ्याङ्कले पनि शान्ति सुरक्षाको लागि व्यवस्थित गर्नलाई सबैभन्दा महत्त्वपूर्ण 70% चाहिँ लागु औषध दुर्व्यसनै मुख्य कारण रहेको भन्ने कुरा तथ्याङ्कको आधारमा हामीले धेरै छलफल प्रहरीसँग र विभिन्न कार्यालय प्रमुखहरूसँग छलफल गर्दाखेरि यसको सधैँभरि प्रहरीले नियन्त्रण गरेर कारबाही भन्दा पनि यसको पुनर्स्थापनामा चाहिँ बढीभन्दा बढी हामीले अब केही न केही गर्नुपर्छ भन्ने ढङ्गले त्यतिखेर तत्कालीन इलाका प्रहरी कार्यालयका प्रमुख तथा कोशी पूर्वाञ्चल प्रहरी कार्यालय त्यतिखेर न कोशी प्रदेश प्रहरी कार्यालयको प्रमुख तत्कालीन डिआइजी नवराज सिलवाल सरसँग म त्यतिखेर उद्योग वाणिज्य सङ्घको अध्यक्ष थिएँ बहालवाला, र हामीले केही गरौँ भन्ने ढङ्गले त्यो एउटा योजना बनायौँ। र त्यतिखेर एउटै मात्रै हाम्रो उद्देश्य हो, लागु औषध दुर्व्यसनीबाट मुक्त सहरको रूपमा मात्र नभइकन यो क्षेत्र पूर्वाञ्चल नै लागु औषध दुर्व्यसनी मुक्त क्षेत्रको रूपमा विकास गर्ने गरी एउटा आसरा सुधार केन्द्र काठमाडौँको शाखा खोल्न सक्यो भने पक्कै पनि यसले केही न केही प्रतिफलमूलक उपलब्धि हुन सक्छ भन्ने ढङ्गले हामीले योजना अथवा कल्पना गऱ्यौँ, परिकल्पना गऱ्यौँ। र आज 2071 साल सरस्वती पूजाको दिन यहाँ शिलान्यास गरेर सुरु गरेको लगभग हामीले 4 वर्षपछि 2075 साल चैत्र 1 गते हामी शिलान्यास गरेको भवन के अरे यो प्रोजेक्टलाई हामीले उद्घाटन गर्न सफल भयौँ। त्यसपछि हामीले निरन्तर यसमा लागिरहेछौँ। मेरो भनाइ हामी सुरुदेखि नै यो आसरा सुधार केन्द्र मार्फत हाम्रो क्षेत्रमा रहेका सबैभन्दा बढी समस्याका रूपमा लागु औषध दुर्व्यसनीहरू, लागु औषध दुर्व्यसनी एउटा मात्रै व्यक्ति हुँदाखेरि त्यो व्यक्ति मात्र नभइकन त्यो परिवार मात्र नभई त्यो समाज र राष्ट्रलाई नै ठुलो क्षति पुर्याउने, अर्थतन्त्रलाई ठुलो क्षति पुर्याउने भएको हुनाले यसको निराकरणको निम्ति उपचार गरेर उनीहरूलाई फेरि समाजमा पुनर्स्थापित गर्न सक्यो भने पक्कै पनि यसले केही न केही दीर्घकालीन रूपमा समस्या समाधानतर्फ सकारात्मक प्रभाव पार्छ भन्ने उद्देश्यका साथ हामी लागिपरेका छौँ। र अहिले पनि लगभग यो 6.5 वर्ष हामीले सुरुवात गरेको र हामी आसरा सुधार केन्द्र रानीबारी काठमाडौँको पहिलो शाखाको रूपमा चाहिँ धरानलाई आसरा सुधार केन्द्र पानबारी हामीले एफिलिएसन पाएर सुरु गरेका थियौँ। र विगत 3-3.5 वर्ष सञ्चालन गरिसकेपछि फेरि हामीलाई रानीबारीले होइन, तपाईँहरू स्वायत्त रूपमा छुट्टै शाखाको रूपमा हाम्रो शाखाभन्दा तपाईँहरू स्वायत्त रूपमा सञ्चालन गर्नु उपयुक्त हुन्छ भन्ने ढङ्गले हामीलाई त्यो जिम्मेवारी प्रदान गर्नुभयो र हामीले कोशी प्रदेश प्रहरी कार्यालयको मातहतमा रहेर छुट्टै आसरा सुधार केन्द्र सञ्चालन गर्ने निधो गऱ्यौँ, जसका अनुसार कोशी प्रदेश प्रहरी कार्यालयकै निगरानी र उहाँहरूको उसमा अहिले हामीले छुट्टै जिल्ला प्रशासन कार्यालय सुनसरीमा चाहिँ यही 2080 साल पौष 4 गते 3 गते यसलाई विधिवत रूपमा छुट्टै शाखाको स्थापना गर्नाले हामीले विगतमा चैत 1 गते हामीले वार्षिक उत्सव मनाउने गर्थ्यौँ भने 2 वर्षदेखि हामी अब पौष 3 गते आफ्नै शाखाको स्थापना दिवसको रूपमा हामीले मनाउने गर्दै आएका छौँ। यो बिचमा लगभग 6.5 वर्षको बिचमा जम्मा हामीले 1807 जनालाई यो आश्रामा भर्ना गरेको रेकर्ड देखिन्छ। त्यो मध्ये 1172 जनाले चाहिँ पूर्ण रूपमा 4 महिनाको हाम्रो जुन कोर्स छ 4 महिनाको पूर्ण रूपमा उहाँहरूले सेवा लिएर उपचारार्थ भएर जानुभएको देखिन्छ। र यो सो 1172 मध्ये पनि हाम्रो अहिलेको डाटा त्यो हेर्दाखेरि लगभग अहिले पछिल्लो भन्ने क्रम छ जेनजी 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 भनिन्छ, लगभग 16देखि 30 वर्ष 28-30 वर्षको बिचमा चाहिँ 70% चाहिँ हाम्रोमा आबद्ध भएका उपचारमा आएकाहरू लगभग 70% त्यो समूहका त्यो उमेर समूहका देखिन्छ। भनेपछि युवाहरू चाहिँ बढीभन्दा बढी प्रभावित छन्। यो मात्र यो नेपालको अथवा धरानको अथवा पूर्वको समस्या विश्वव्यापी समस्या हो। र यो विश्वव्यापी समस्या पनि यो कस्तो खालको समस्या भने मानवद्वारा सिर्जित समस्या हो। त्यस कारण किन मानवद्वारा सिर्जित समस्यालाई मानव सबै लागेर किन यसलाई न्यूनीकरण नगर्ने भन्ने ढङ्गले हामी यो अभियानमा लागेछौँ। पक्कै पनि यसले अन्य विभिन्न प्राइभेट सेक्टरमा सञ्चालन गरेको आश्रय सुधार केन्द्र अथवा पुनर्स्थापना केन्द्रभन्दा हाम्रो चाहिँ पक्कै पनि हाम्रा प्रयासहरू, हामीसँग कार्यरत विभिन्न नेपाल प्रहरीका कर्मचारीहरू, यहाँ रहेका हाम्रा जुन चाहिँ काउन्सिलर साथीहरूको प्रयासबाट लगभग लगभग अस्ति भर्खर हामीले डाटा फेरि लियौँ कि हामीबाट यसबाट उपचार पुरा भएर गएकाहरूको के छ त अवस्था भन्दा लगभग 55 देखि 60% सबै आफ्नो क्षेत्रमा आफ्नो ढङ्गले सुधार भएको र फेरि त्यो लागु औषध नफर्केको र आफ्नो व्यापार व्यवसाय समाजमा प्रतिस्थापित भएको पाउँदाखेरि हामीलाई खुसी लागेको छ। र अहिले हामीले यो पछिल्लो क्रममा आसरा सुधार केन्द्रको हामीले 100 जनाको आँकडा हाम्रो क्षमता थियो। यो लगभग 1-1.5 वर्ष बिचमा हामीले फेरि 20 जनाको क्षमता बढाएर अहिले 120 जनाको क्षमताको उपचार गर्ने क्षमता हामीले अभिवृद्धि गरेका छौँ। र हाम्रो माथिल्लो सेमिनारहरू बनिसकेपछि 120 पुगेको छ र अहिले हामीसँग उपचारार्थ 95 विद्यार्थी भाइहरू यसमा उपचारत हुनुहुन्छ। र यसले के देखाउँछ भने पक्कै पनि यहाँहरू लागु औषध दुर्व्यसनीमा लाग्नुभएको, बाटो बिराउनु भएको, तर तपाईँहरूको यो रोग होइन, यो रोग उपचार हुन सक्ने खालको रोग भएको हुनाले यसलाई निराकरण गर्न खोज्ने मात्र काउन्सिलर अथवा नेपाल प्रहरी अथवा अन्य समुदायले भन्दा पनि विद्यार्थी जो हुनुहुन्छ उपचार, उहाँहरूको सबैभन्दा महत्त्वपूर्ण चाहिँ आफ्नो आत्मबल। म यो ठाउँमा गलत ढङ्गले अथवा कसैको बहकामा अथवा कसैको कुरामा लागेको छु, अब म लाग्दिनँ भन्ने कुरा सबैभन्दा कमिटमेन्ट तपाईँहरूले गर्नुभयो भने पक्कै पनि यो 60% होइन, हामी भोलि 80% 90% पुऱ्याउन सक्छ। त्यसकारण यहाँ उपचारार्थ साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले हिजो बाटो बिराउनु भएको बाटो छोडेर अब फेरि आफ्नै पारिवारिक बाटोमा लाग्दिनुहोस्। तपाईँहरूको साथमा यो समाज, यो प्रहरी सम्पूर्ण हामी छौँ, त्यसको निम्ति पनि आग्रह गर्छु। र एउटा कुरो लागु औषध दुर्व्यसनीको समस्या भनेको अहिले जति पनि हामी देखिरहेको छौँ, नेपाल प्रहरीको एक्लो प्रयासबाट नियन्त्रण गर्ने कोसिस गरिरहेको छ। तर म भन्छु नेपाल प्रहरीको एक्लो प्रयासले मात्र सम्भव छैन। जबसम्म हामी सम्पूर्ण समाज, नागरिक समाज र नागरिक सबै लागेर लागु औषध चाहिँ यो सबैको लागि हानिकारक छ, यसले समाज परिवार सबै ध्वस्त बनाउँछ भन्ने खालको चाहिँ हामीले यदि सचेत गराउन सकेनौँ भने नेपाल प्रहरीको मात्रै प्रयासले यो सम्भव छैन, एकल प्रयासले। त्यसकारण हामी सबैले लागेर हिजो जसले लागे र जो लाग्न आँटेको छ त्यो लाग्न नदिनेतर्फ हामी सबैले आफ्नो गाउँ टोल छर छिमेकमा यो खालको अभियान चलाउनुपर्छ। र अर्को हामीले गत वर्ष दुई वर्षदेखि चाहिँ, एक वर्ष दुई वर्षदेखि चाहिँ मात्र उपचार गर्ने मात्र नभइकन हामीले योजना बनाएका छौँ। हरेक महिना एउटा न एउटा स्कुल, विद्यालय, कलेज अथवा समाजमा काउन्सिलिङ गर्ने, लागु औषधबाट चाहिँ हामी लागु औषध यस्तो खालको अवस्था हो, यसले यस्तो हुन्छ र यो कसैले पनि यो प्रयोग गर्नु हुँदैन, यसले समाज परिवार सबैलाई ध्वस्त बनाउँछ र यो कुनै हामीले कदापि यसतर्फ कोही पनि नलागुन् भन्ने खालको अभियानको रूपमा हामीले सञ्चालन गरेछौँ। त्यो अझ प्रभावकारी हुँदै गएको छ। यसलाई अझ आगामी दिनमा अझ थप प्रभावकारी बनाउँदै लानेछौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु। धेरै डिमान्ड महिलामा पनि त्यत्तिकै समस्या छ, लागु औषध दुर्व्यसनीमा लाग्ने महिलाहरूमा त्यत्तिकै समस्या छ र लागु औषध उपचारको निम्ति महिलाहरूको उपचारको निम्ति खासै त्यस्तो उपयुक्त र सहज ढङ्गले पुनर्स्थापना केन्द्र नभएको कारणले हामीले भावी दिनमा पक्कै पनि यसको पछाडिको बेल्टमा अलिकति जग्गा उपलब्ध हुन सक्यो भने, महिलाको पनि ब्लक सञ्चालन गर्न सक्यो भने, ती थोरै महिलाहरूलाई अहिले नै बेलामै हामीले उपचार गर्न सक्यो भने पक्का पनि त्यो सङ्ख्या न्यूनीकरण हुन्छ र समाज सुरक्षित हुन्छ भन्नेतर्फ पनि हाम्रो आगामी दिन भावी योजना राखेका छौँ। र त्यो सँगसँगै यहाँको सबैभन्दा ठुलो समस्या पानीको लगभग हाम्रो 7.5 देखि 8 लाख रुपियाँ वार्षिक खर्च हुन्छ। पानी किनेर खुवाउनुपर्छ। लगभग यहाँ 100 जना उहाँहरू, त्यसपछि अरू गरेर 150 जनाको पानीको उपचार यस वर्ष हामी धन्यवाद पनि दिनेछौँ आश्रय सुधार केन्द्र परिवार सञ्चालक समितिले कोशी प्रदेश सरकारको तर्फबाट आन्तरिक मामिला तथा योजना कानुन मन्त्रालयबाट यस वर्ष 30 लाख रुपियाँ हामीलाई डिप बोरिङलाई पैसा पनि आइसकेको छ। हामी त्यो योजना अगाडि चाहिँ यही डिप बोरिङ लगायौँ भने पक्कै पनि यी विद्यार्थीहरू भाइ बहिनीहरूलाई, उपचारत भाइ बहिनीहरूलाई हामी अझ भाइहरूलाई अझ राम्रोसँग उपचार दिन सक्छौँ, स्वस्थ बनाउन सक्छौँ भन्ने पनि त्यो हाम्रो योजना रहेको छ। र पुनः पक्कै पनि हामीले यो 6.5 वर्ष 7 वर्षको बिचमा जे जति हामीले प्रयास र कोसिस गरेर कुलतमा लागेका अथवा बाटो बिराएका भाइहरू साथीहरूलाई जुन उपचार गर्ने प्रयास गरेका छौँ, पक्कै पनि भोलिको दिनमा यहाँहरूको साथ सहयोग, सम्पूर्ण आजीवन सदस्य, सल्लाहकार, शुभचिन्तक सबैको साथ सहयोगले आसरा सुधार केन्द्र आज नेपालको एउटा नमुना समुदाय प्रहरीको संयुक्त लगानीमा, संयुक्त प्रयासमा यो हामीले एउटा यो अभियान चलाएको छौँ। यो अभियानले सार्थकता प्राप्त गर्दै जानेछ। सबैलाई यो आजको सातौं वार्षिक उत्सव तथा साधारण सभामा पुनः स्वागत, स्वागत, स्वागत भन्दै बिदा चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि यस केन्द्रका प्रमुख संरक्षक श्रीमती नवीना खत्री कार्कीज्यूलाई अगाडि रहेको कलात्मक पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमको समुद्घाटन गरिदिन हुन म विनम्र अनुरोध गर्दछु र सभापतिज्यूलाई पनि साथको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट व्यक्तित्वहरूलाई स्वागत तथा सम्मानबाट कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। महिला सञ्जाल धरानकी निवर्तमान अध्यक्ष सपना राई एवं महिला सञ्जालका सम्पूर्ण सदस्यज्यूहरूलाई म एकमुष्ट रूपमा स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसैगरी सरस्वती माध्यमिक विद्यालय पानवारीका प्रमुख प्रधान अध्यापक गङ्गा धमलाज्यूलाई म स्वागत तथा सम्मान गर्न चाहन्छु। केन्द्रका सदस्य सचिव प्रहरी निरीक्षक श्री रोशन थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो साझा जिम्मेवारी। नमस्कार, जय नेपाल। आजको यस केन्द्रको सातौं वार्षिकोत्सव तथा साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू तथा केन्द्रमा कार्यरत कर्मचारीहरू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरू एवं यस केन्द्रका मा उपचाररत सदस्यज्यूहरू, यस केन्द्रको व्यवस्थापक म प्रहरी निरीक्षक रोशन थापा यस केन्द्रको सातौं वार्षिकोत्सव तथा साधारण सभाको अवसरमा यहाँहरूमा सम्पूर्णमा शुभकामना व्यक्त गर्दै यस आसरा सुधार केन्द्र पानबारी धरानको वार्षिक तथा आर्थिक प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। आसरा सुधार केन्द्र रानीबारी काठमाडौँले लागु औषध तथा मद्यपान प्रयोग गरी त्यसैको निर्भरता बढ्दै गएर मानसिक तथा अन्य जोखिममा पर्न सक्ने युवा पिँढीलाई उपचार, परामर्श तथा पुनर्स्थापन मार्फत पुनर्जीवन प्रदान गरी एक प्रतिष्ठित नागरिकको रूपमा पुनर्स्थापन गर्ने मूलभूत उद्देश्य राखी नेपाल प्रहरीको पहल कदमीमा विक्रमसम्म 2054 सालदेखि एक मुनाफारहित स्वतन्त्र एवं गैर नाफामूलक संस्थाको रूपमा आसरा सुधार केन्द्रको स्थापना गरिएको हो। लागुऔषध तथा मद्यपानको कुलतमा फँसेका व्यक्तिहरूलाई विभिन्न क्रियाकलापको माध्यमबाट परिवर्तन गराउने उद्देश्य राखी सहयोगी हातहरूको साथ पाउने पहल गर्दै कोशी प्रदेश अन्तर्गत तथा र आसपासका जिल्लाहरू समेतमा लागु औषध दुर्व्यसनी र कुलतमा फँसेका व्यक्तिहरूको सङ्ख्या दिनादिन वृद्धि हुँदै गएको महसुस गरी उपचार, परामर्श र पुनर्स्थापन कार्यको लागि यस स्थानमा समुदायसँगको सहकार्यमा यस केन्द्रको स्थापना गरिएको हो। धरान नगरका पूर्व नगर प्रमुख श्रीमान मनोज कुमार मिनाङ्गोज्यूको अध्यक्षतामा भवन निर्माण समिति गठन भई विभिन्न राजनैतिक, गैर राजनैतिक सङ्घ संस्था र धरान नगर तथा स्वदेश तथा विदेशबाट प्राप्त नगद र तथा जिन्सी सहयोगले यस केन्द्रको भवनको निर्माण कार्य सम्पन्न भई मिति 2075 साल चैत्र 1 गते तत्कालीन सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक श्रीमान सर्वव्रत खनालज्यूबाट नवनिर्मित भवनको समुद्घाटन सुसम्पन्न भई आसरा सुधार केन्द्र रानीबारी काठमाडौँको तत्कालीन अध्यक्ष श्रीमती प्रमिला खनालज्यूलाई भवन हस्तान्तरणको कार्य सम्पन्न भई नेपाल प्रहरी श्रीमती सङ्घको सुपरिवेक्षणमा आसरा सुधार केन्द्र रानीबारीको विधान बमोजिम आसरा सुधार केन्द्र रानीबारी काठमाडौँको पहिलो शाखाको रूपमा यस आसरा सुधार केन्द्र पानबारी धरान स्थापना भई सञ्चालनमा रहेकोमा मिति 2807 जनाभन्दा बढी विभिन्न दुर्व्यसनको कुलतमा फँसेका व्यक्तिहरूको उपचार तथा पुनर्स्थापन गरिसकिएको छ। मिति 2075 साल चैत्र 1 गतेदेखि मिति 2082 साल हालसम्म यस केन्द्रमा 1807 जना उपचार तथा पुनर्स्थापनको लागि भर्ना भएका सदस्यहरूमध्ये केन्द्रको नियमानुसार उपचार अवधि पुरा गर्नेको सङ्ख्या 1172 जना र अन्य विविध कारणले यस केन्द्रमा पूर्णकालीन उपचार नगरी केन्द्रबाट जाने सदस्यहरूको सङ्ख्या 540 जना रहेको छ। चालु आर्थिक वर्ष 2082 साल साउन 1 गतेदेखि हालसम्म 142 जना सदस्यहरू उपचारको लागि यस केन्द्रमा भर्ना भएको र हाल यस केन्द्रमा 95 सदस्यहरू उपचारमा रहेको बेहोरा यहाँ समक्ष जानकारी गराउँछु। यस केन्द्रमा उपचार भर्ना हुने सदस्यहरूको वर्गीकरण यस प्रकार गरिएको छ। उमेरको आधारमा 16देखि 20 वर्ष 384 जना, 21देखि 30 वर्षसम्म 807 जना, 31देखि 40 वर्षसम्म 335 जना र सोभन्दा माथि 41भन्दा माथिको जम्मासम्म सङ्ख्या 280 जना रहेको जानकारी गराउन चाहन्छु। फेन्सिडिल गाँजा चरेसमध्ये एकभन्दा बढी प्रकारका लागु औषध प्रयोग गर्ने पुरुषहरूको सङ्ख्या 925 जना रहेको छ र एकै प्रकारका लागु औषध प्रयोग गर्ने पुरुषहरूको सङ्ख्या 466 जना रहेको छ। हालसम्म उपचार क्षेत्रगत आधारमा हालसम्म उपचार गर्ने सेवा प्रदान गरिएका 1807 जना मध्ये कोशी प्रदेशबाट सबैभन्दा बढी 1655 जना, मध्य प्रदेशबाट 135 जना, बागमती प्रदेशबाट 14 जना, सुदूरपश्चिम क्षेत्रबाट 2 जना र भारतबाट 1 जना रहेका छन्। पेसागत आधारमा सबभन्दा बढी बेरोजगार समूहमा 726 जना, विद्यार्थी समूहमा 442 जना र कृषि सबभन्दा कम कृषि पेसामा आबद्ध 75 जना रहेको जानकारी गराउन चाहन्छु। शैक्षिक योग्यताको आधारमा एससी र एसएलसी समूहबाट सबभन्दा बढी 641 जना र ब्याचलर मास्टर डिग्री गर्नेहरू जम्मा 7 जना रहेको जानकारी गराउन चाहन्छु। वार्षिक भर्ना विवरण। केन्द्रमा उपचाररत भर्ना भएका सदस्यहरूको हालसम्मको भर्ना विवरण आर्थिक वर्ष 2075-76 मा जम्मा 59 जना, 76-77मा 194 जना, 77-78मा 218 जना, 78-79मा 264 जना, 79-80मा 261 जना, 80-81मा 286 जना, 81-82मा 383 जना र चालु आर्थिक वर्ष 2082 साल श्रावण 1 गते हालसम्म 142 जना सदस्यहरू उपचाररत भर्ना भएका छन्। अनुगमन गतिविधि मिति 2075 साल चैत्र 1 गतेदेखि 2082 साल मङ्सिर मसान्तसम्म उपचाररत भर्ना भई डिस्चार्ज भई गएका 1712 जना सदस्यहरूमा उपचार अवधि पुरा गरी घर फर्केका 1712 जना सदस्यहरूलाई यस केन्द्रबाट फोन सम्पर्क, जनसम्पर्क, निजहरूको अभिभावकहरूसँगको समन्वय तथा विभिन्न माध्यमहरूबाट सम्पर्क गरी प्राप्त भएको विवरण अनुसार 1028 जना चाहिँ सफल रहेको र 684 जना चाहिँ असफल रहेको पाइन्छ। जुन हाम्रो यो तथ्याङ्कले चाहिँ हामी चाहिँ 60% सफल भएको पाइएको छ। आसरा सुधार केन्द्र धरान पानबारी धरानले नियमित रूपमा केन्द्रको उद्देश्य अनुरूप हाल सम्पादन गरी आइरहेको विविध गतिविधिहरू लागु औषध प्रयोगकर्तामा मनोबल आत्मबल अभिवृद्धि गरी लागु औषधप्रति वितृष्णा उत्पन्न गराउँदै आइरहेको, लागु औषध प्रयोगकर्ताहरूको कारणबाट हुने आपराधिक क्रियाकलापमा कमीलाई लागु औषधको सेवन र नियन्त्रण कार्यमा सहयोग गरेको, लागु औषध प्रयोगकर्तालाई उपचार गरी परिवार र समाजमा पुनर्स्थापन गर्ने कार्यमा महत्त्वपूर्ण सहयोगीको भूमिका निर्वाह गरेको, समाज तथा राष्ट्रमा लागु औषध प्रयोगबाट सिर्जना हुने रोगहरूबारे सजग गराउने र साथै आगामी दिनहरूमा यहाँ पनि यहाँहरूको अमूल्य सल्लाह सुझाव र सहयोगको अपेक्षा राख्दै यस सभालाई सफल बनाउन आफ्नो अमूल्य समय प्रदान गरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपले सहयोग पुर्याउनु हुने यहाँहरू सम्पूर्णमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो वार्षिक तथा आर्थिक प्रतिवेदन विवरण यही टुङ्ग्याउँदै बिदा चाहन्छु। धन्यवाद। धन्यवाद। जय हिन्द।
केन्द्र सञ्चालक समितिका पदेन सदस्य श्री भूपेन्द्र भट्टराईज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु।
सातौं साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र उपाचार्थ आदरणीय दाजु तथा भाइ बहिनीहरूमा भाइहरूमा वडा नम्बर 6 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यो आसरा सुधार केन्द्र जसले परिकल्पना गर्नुभयो, मेरो व्यक्तिगत हिसाबले मेरो आफ्नो वडाको उसले मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि यो 753 पालिकामा यस्तै वडा हुन्छन् होला, यस्तै गाउँ हुन्छन् जस्तो मलाई लाग्छ। तर कुनै पनि मेयरलाई, कुनै पनि उपमेयरलाई अथवा सभासदलाई, मन्त्रीलाई मेरा छोराछोरी दुर्व्यसनीमा फसे, मेरा छोराछोरीलाई सुधार्नुपर्छ भन्ने हिसाबले कोही पनि जोडिन्छ जस्तो लाग्दैन।
वडा कार्यालय चाहिँ यस्तो प्रतिनिधित्व गर्ने ठाउँ हुँदो रहेछ। मेरा छोराछोरी दुर्व्यसनी फसेका छन्, वडाध्यक्ष अथवा वडा सदस्यज्यू मेरा छोराछोरीलाई के गरौँ, कसरी ट्र्याकमा लाउँ भन्ने खाले तरिकाले बुवा आमा अथवा जो तपाईँको गार्जेनहरू हुनुहुन्छ प्रत्यक्ष वडा कार्यालयमा आएर गुनासो गरेको मैले आफैले यहाँ उपचार गर्न ल्याएको छु। सबैको घरमा समस्या पर्छ, शत्रु मित्र सुख दुःख सबैमा हुन्छ, तर शत्रुका छोराछोरी पनि यो तपाईँको दुर्व्यसनी नफसुन् भन्ने मेरो एउटा भित्री मनसाय। किनकि मलाई आफै बोलाउनु भयो घरमा, म गएँ। यो आसरा सुधार केन्द्र परिकल्पना गर्नेलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको जसको घरमा खम्बा काटिएको थियो, छोराले खम्बा काटेको अवस्था थियो, त्यो भन्छ ओभरडोज, ओभरै तपाईँको त्यो ड्रग्स लिएर तपाईँको न बुवालाई चिन्दो रहेछ, न आमालाई चिन्दो रहेछ, न बहिनीलाई चिन्दो रहेछ। त्यो अवस्थाका बालबालिकालाई हामीले उपचार गर्न पाएका छौँ, जुन बालकलाई उपचार गर्न पाएका छौँ, दाजुभाइलाई उपचार गर्न पाएका छौँ। अब हामीले यसलाई सुधार गरेर, अझै सुधार गरेर यसलाई हामीले दिदीबहिनीको लागि पनि हामीले यहाँ एउटा बनाउन अति आवश्यक देखेका छौँ। हामीले यो ठाउँमा जसरी काठमाडौँ पछि हामी धरान उपनगरपालिकाको वार्ड नम्बर 6 मा यहाँका अग्रज व्यक्तित्वहरू मनोज कुमार म्याङ्गो, हाम्रो शिला दिदीहरू, यसमा अहोरात्र खट्नेहरू हाम्रो सुरज दाईहरू, जसले सपना हाम्रो भीम पौडेल दाई जसले सपना देख्नुभयो, यो सपना आफ्ना छोराछोरीलाई कहाँ पुर्याउने सपना हुन्छ, आफ्ना छोराछोरी कस्ता हुन् भन्ने चाहना राखेको हुन्छ। तर दुर्व्यसनीको दलदलमा फसेर आफ्नो परिवार, आफ्नो समाज, आज तपाईँ जो जो दाजुभाइ हुनुहुन्छ भोलि समाजमा निक्लिँदाखेरि तपाईँले गण्य तरिकाले म यो समाजको स्थापित मान्छे हुँ, म पनि समाजको हिरो हुँ भन्ने तरिकाले निक्लिने प्रयत्न गर्नुहोला। यस आसरा सुधार केन्द्रको वार्षिक साधारण सभामा म धेरै बोल्न चाहन्न, मलाई लामो समय पनि लिनु छैन। तपाईँहरू जो जो उपरास्त हुनुहुन्छ यहाँ, तपाईँहरूले यहाँबाट निक्लिएर जाँदाखेरि म समाजको एउटा अग्रपङ्क्तिको नागरिक हुँ, म त्यो समाजमा पनि केही गर्न सक्छु भन्ने उद्देश्यका साथ तपाईँहरू निक्लिएर जानुहोला। तपाईँहरूको बाँकी रहेको जीवन समाजले खोजोस् तपाईँहरूलाई। हिजो आसरा सुधार केन्द्रमा उपचार थिएँ भन्ने तरिकाले नभइकन समाजले एउटा मूल्याङ्कन गर्ने हिसाबले तपाईँहरूको मूल्याङ्कन होस्। किनकि समयमा बरालिँदा कोही कोही काहीँ काहीँ पुगेको हुन्छ, तर त्यसलाई पनि सदुपयोग गरेर तपाईँहरूको बाँकी रहेको जीवन अझ राम्रो होस् भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सेवक खत्री हुनुहुन्छ उहाँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज आसरा सुधार केन्द्रको सातौं वार्षिक उत्सव को हाम्रो कार्यक्रमको चाहिँ सभापतिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा म सेवक खत्री, सुन्दर हरेसा 8 सलकपुर सम्पूर्णमा चाहिँ नमन गर्न चाहन्छु। आज यो सातौं वार्षिक उत्सवमा आइरहँदाखेरि एकदमै आसराप्रति म यति कृतज्ञ छु कि जिउँदो लास 5 वर्ष अगाडि एउटा जिउँदो लास, भौतिक रूपमा मेरो शरीर रहे पनि म जिउँदो लास भएर बाँचिरहेको अवस्थाहरू थिए। आज मलाई त्यो दिनहरू एकदमै याद आउँछ, जति बेला म त्यो क्राइसिसमा, त्यो एउटा चाहिँ त्यो एउटा पीडामा उपचार परिधिभित्र मलाई यहाँ ल्याइएको थियो, त्यो टाइमहरू एकदमै झलझल्ती याद आयो। अहिले म यहाँ पछाडि बसेर यहाँ प्रोग्राममा एटेन्ड गर्दै गर्दाखेरि हरेक कुराहरू सम्झिएँ मैले। आसराले मलाई आज यो स्थितिमा अथवा यो अवस्थामा पुर्याएको छ। आज म तपाईँहरूको समक्ष आएर म आफ्नो कुराहरू सेयर गर्दैछु। यो नै सबैभन्दा मेरो जीवनको ठुलो उपलब्धि जस्तो लाग्छ मलाई। म यही स्टेजबाट, यही मञ्चबाट विशेष गरी मेरो जन्म दिने, मलाई जन्म दिने बुवा आमाप्रति एकदमै चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण आसरा परिवार जसले चाहिँ मेरो उपचारमा मलाई हरेक डिफिकल्टिजहरूमा चाहिँ एउटा वे देखाएर यो राइट ट्र्याक हो, यो रङ ट्र्याक हो भन्दै हरेक टाइम चाहिँ मलाई एउटा गाइडलाइन दिनुभयो। पूर्वकै सम्भवतः एकदमै एकदमै काउन्सिलिङको क्षेत्रमा हामीसँग आसरा सुधार केन्द्रमा चाहिँ वरिष्ठ साइकोलोजिस्टहरू हुनुहुन्छ। उहाँहरूको मार्गनिर्देशन, यहाँको एउटा इन्भाइरोमेन्टले आजको दिन मलाई यो अवस्थामा ल्याएको कुरा पनि यहाँ जानकारी गराउँछु। विशेष गरी अहिले हालसालै म आश्रय सुधार केन्द्र भन्ने संस्था यहीँबाट चाहिँ उपचार पश्चात आफू एउटा यहाँको उपचार अनि यहाँको इन्भाइरोमेन्ट देखेर चाहिँ मोटिभेट भएर म आफैले पनि अहिले गछियामा सुन्दर हरैचा 3 मा 102 जना बिरामीहरू राखेर उपचार गरिरहेको छु। I think यो स्थितिसम्म आइपुग्दाखेरि आश्राले मलाई यति यति कुराहरूमा म्याच्योर्ड बन्न, एउटा चाहिँ समाजप्रति जिम्मेवार बन्न, एउटा घर परिवारप्रति चाहिँ उत्तरदायित्व चाहिँ वहन गर्न सिकाएको छ। यो शब्दमा बयान गर्न म सक्दिनँ। विशेष गरेर आश्राका सम्पूर्ण टिम मेम्बरहरूलाई म त्यो धन्यवाद शब्द नै काफी छैन, स्ट्रेट भन्दाखेरि धन्यवाद शब्द नै काफी छैन। मैले गर्दै गरेको कुराहरू, आज मैले हिँड्दै गरेको बाटोहरू आश्राले देखाएको बाटोहरू हो। मलाई नयाँ जीवन दिनुभएको छ। हिजो मैले अघि भन्दै थिएँ, म एउटा चाहिँ जिउँदो लास भएर बाँचिरहेको मान्छे आज म यस्तो त्यो ड्रामेटिक चेन्ज भनौँ अथवा त्यो एउटा चाहिँ मिराकल भनौँ, एउटा जादु भनौँ, मेरो लाइफमा यस्तो टर्निङ पोइन्टहरू आइदियो। आज म सुन्दर हरैचामा लगभग सम्भवतः सामाजिक क्षेत्रमा काम गर्ने, गरिब दुखीको क्षेत्रमा काम गर्ने, लागु औषधको क्षेत्रमा काम गर्ने, समग्र समाजको निम्ति काम गर्ने एउटा उदाहरण बनेर हिँडिरहेको छु। यो सम्पूर्ण श्रेय आसरा सुधार केन्द्रलाई दिन चाहन्छु। आगामी दिनहरू पनि यसरी नै चाहिँ मलाई प्रत्येक कार्यक्रममा बोलाउनुहुन्छ। योभन्दा अगाडि एन्टी ड्रग डेको दिन चाहिँ उहाँहरूले निमन्त्रणा पठाउनु भएको थियो, म आएको थिएँ, आफ्नो भनाइहरू त्यहाँ पनि राखेको थिएँ। म उपचाररत सदस्यहरूलाई चाहिँ के भन्न चाहन्छु भने विशेष गरेर क्राइसिस अथवा पेन भन्ने कुराहरू उपचारमा बस्दै गर्दा हुन्छ। मलाई आज त्यो एउटा इन्सिडेन्ट याद आयो, थाहा छैन मैले यहाँ सेयर गर्न मिल्छ कि मिल्दैन, तर मैले आफूलाई रोक्न सकिनँ। 32 दिन सम्भवतः 32 दिन भएको थियो होला मलाई आसरा, म यहाँ आसरा एडमिट भएर चाहिँ उपचार बस्दै गरेको। मेरो सँगैको भाइहरूले साथीहरूले यसलाई नेगेटिभ वेमा चाहिँ नलिदिनु होला। सुरुमै मैले तपाईँहरूलाई भने कस्तो त्यो उपचारमा बस्दै गर्दा म बारम्बार हिजो पनि चाहिँ उपचारमा बस्दै गर्दा कहिले पोजिटिभिटी भन्ने कुराहरू गेन भएन क्या मलाई। सायद त्यो उपचारको एउटा चाहिँ भनौँ न त्यहाँको इन्भाइरोमेन्टले पनि हुनसक्छ होइन, अब धेरै पाटाहरू छन् सायद त्यसको पछाडि, तर विशेष गरी आसरा आइसके पछाडिको कुरामा चाहिँ एकदमै त्यो टाइम सम्झिन्छु क्या। ऊ त्यो कर्नरबाट साथीहरू घर जानुभयो होइन, कति फोर्स गर्नुभयो क्या मलाई, कति फोर्स गर्नुभयो दाइ यस्तो यस्तो, यति मुड स्विङ गराउनु भयो। तर मलाई म उपचारमा बस्दै गर्दा मलाई काउन्सिलिङ गर्ने काउन्सिलरहरूले यस्तो पोजिटिभ त्यो भाइब क्रिएट गरिदिनु भएको थियो कि होइन, त मान्छे बन्नै पर्छ, त यो समाजको लागि एउटा उदाहरण भएर देखाउनै पर्छ, त ती बाबुआमाको लागि चाहिँ एउटा जिम्मेवार सदस्य परिवारको सदस्य बन्नै पर्छ, तैँले त्यो आमाको बगेको आँसु पुछ्नै पर्छ भनेर त्यो किसिमको एउटा चाहिँ म्यासेज दिमागमा सेट गरिदिइराख्नु भएको थियो क्या। मैले यस्तो तरिकाले इग्नोर गरेँ, भाइहरू जानुभयो, हुन त फेरि पुनः आउनुभयो उपचारमा, तर त्यो दिन सम्झिन्छु म। सायद म त्यो दिन मैले यदि कुनै पनि गलत क्रियाकलापहरू अपनाएको भए अथवा नेगेटिभ भाइब्सहरू क्रिएट गरेको भए चाहिँ आज सम्भवतः म स्टिल सफरिङ, स्टिल त्यो नालीमा अथवा स्टिल त्यो ड्रगको एउटा चाहिँ त्यो दलदलमा परिरहेको हुन्थ्यो होला क्या। मेरो घर पछाडिको दोस्रो घर हो। अस्तिको चोटि पनि मैले भनेको थिएँ, मेरो लागि त विशेष मन्दिर हो आसरा, मेरो लागि मन्दिर हो, मेरो दोस्रो घर हो, जसले मलाई चाहिँ पुनर्जीवन दिनुभएको छ, जसले मलाई चाहिँ एउटा नयाँ बाँच्ने एउटा नयाँ आधार बनाइदिनु भएको छ। आज प्राउड फिल हुन्छ हरेक प्रोग्राममा, सुन्दर हरैचाभित्र हुँदै गरेका हरेक प्रोग्राममा हिजो यो मान्छे आयो भने प्रोग्राम भाँड्छ अथवा यो मान्छे आयो भने चाहिँ माहौल बिगार्छ है, यसलाई भन्नु हुँदैन, यसलाई कुराहरू सुनाउनु हुँदैन भन्दै गर्ने मान्छेहरू आज त्यही मान्छेहरू सेवक खत्री खोजिरहेको हुन्छ। मलाई एकदम प्राउड फिल हुन्छ। Thank you so much आश्रालाई यो दिनको लागि। म साँच्चै नै जीवनलाई जीवनको अर्थमा बाँच्न सिकाउने हाम्रो सम्पूर्ण गुरुहरू जति हुनुहुन्छ यहाँ, जसले चाहिँ एउटा प्रपर गाइडलाइन दिनुभयो, जीवनको भ्यालु बुझाउनु भयो, परिवारको महत्त्व बुझाउनु भयो, म उहाँहरूप्रति सधैँ नै कृतज्ञ रहनेछु। मेरो आगामी यात्राहरूमा पनि म उहाँहरूलाई जहिले पनि मनमा राखेर हिँड्नेछु। विशेष गरी आश्राका सम्पूर्ण परिवार सदस्यहरूलाई मेरो मनदेखि नै धन्यवाद छ। फेरि अर्को कार्यक्रममा आउने बाचासहित आश्राको चाहिँ सफलताको कामनासहित म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद सम्पूर्णमा।
विक्रम शाहज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म यहाँ निम्त्याउन चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, यो आसरा सुधार केन्द्रको यो सातौं वार्षिक उत्सव तथा साधारण सभाको सभा अध्यक्षज्यू, कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, प्रहरीतर्फको हाम्रो डिआई साहब लगायत सम्पूर्ण प्रहरी अधिकृतज्यूहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, यस आसरा सुधार केन्द्रमा उपचारार्थ रहनुभएका सम्पूर्ण प्रशिक्षार्थीहरू, अरू बाँकी सबै महिला तथा सज्जनवृन्द, सर्वप्रथम मलाई पनि यस आजको यो कार्यक्रममा केही कुरा राख्ने यो मौका दिनुभएकोमा सम्पूर्ण सञ्चालकहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो आजको कार्यक्रम यो ड्रग सम्बन्धी हामीले धेरै कुरा चाहिँ हामीले जानकारी हासिल गरिसक्यौँ र यो आसरा सुधार केन्द्रको बारेमा हाम्रो इन्सपेक्टर साहबले सम्पूर्ण प्रतिवेदन पनि पेस गर्यो। त्यसबाट पनि हामीलाई धेरै कुराहरू चाहिँ जानकारी भइसकेको छ। यसको सुरुमा अब यो स्थापना अब लगभग 7 वर्ष जति भयो। त्यति बेला म चाहिँ यहाँ धरानमा एसएसपी थिएँ र डिआई साहबको रूपमा नवराज सिन्धुलाल सर हुनुहुन्थ्यो। हामी चाहिँ नि अब संरक्षकको रूपमा, सहयोगको रूपमा हामीले काम गरे पनि विभिन्न काम गर्नेहरू चाहिँ नि अब तत्कालीन अघि यहाँ केही शब्द राखेर पनि जानुभयो हाम्रो सरोजजी, शिला बज्राचार्यजी लगायत यहाँको सम्पूर्ण पदाधिकारीहरू सबै यहाँको समाजले मिलेर चाहिँ नि यो काम गरेर सम्पन्न गऱ्यौँ। अब यो गर्नको लागि चाहिँ नि किन यो गर्नु पर्यो भनेर भन्दाखेरि अब यो धरान, सुनसरी, यो मोरङतिर चाहिँ नि म्याक्सिमम् यो ड्रगमा चाहिँ नि लागु औषधमा आबद्ध भएका विभिन्न विद्यार्थीहरू, विभिन्न समाजका विभिन्न व्यक्तित्वहरूलाई चाहिँ नि अब त्यति बेला अब कसरी रिह्याब उहाँहरूलाई चाहिँ कसरी अब छुटकारा दिलाउने भन्ने विषयमा चाहिँ छलफल हुँदाखेरि अब वास्तवमा मैले यहाँ एसएसबी भएर बस्दाखेरि यहाँको यो रिह्याब सेन्टरहरू यो धरानमा, सुनसरीमा, मोरङमा यो क्षेत्रमा भएको सबै यो रिह्याब सेन्टरहरू मैले चाहिँ अवलोकन गर्ने मौका पनि पाएको थिएँ। र त्यो हेर्दाखेरि एक त यतातिर अब दुर्व्यसनीहरू चाहिँ बढ्दै गएको, एक त रिह्याबको बारेमा चाहिँ हामीले बुझ्दाखेरि त्यो सेटिस्फाई भन्ने कुरै बिल्कुलै हुँदैन थियो। एक त घर सानो, विद्यार्थीहरू धेरै, अनि त्यसमा गरिने सबै अब ट्रिटमेन्टदेखिको ल्याएर सबै कुराहरू चाहिँ एकदम त्यो नाम मात्र के हुने, त्यहाँ रिह्याब सेन्टरमा बसेर उपचार गरेर यो समाजमा फर्किने भनेको त पर्सेन्टेज अब उहाँहरूले भन्नुहुन्थ्यो कसैले 35% कसैले 40% भनेर भन्नुहुन्थ्यो, तर त्यो भनाइ मात्रै हो। तर त्यहाँ ट्रिटमेन्टको हकमा चाहिँ नि त्यस्तो हामीले चाहिँ चित्तबुद्ध चाहिँ रिह्याब सेन्टर कुनै पनि थिएन। त्यो भएको हुनाले पनि हामीले एउटा चाहिँ राम्रो व्यवस्थित रूपले चाहिँ नि एउटा चाहिँ नि आसरा सुधार केन्द्र चाहिँ नि अब बनाउनुपर्छ भन्ने कन्सेप्टले चाहिँ नि यो बनाइयो, सबैको सहयोगमा बनाइयो। र अहिले खुसी लाग्छ। अघि भर्खर अब यहाँ उपचारार्थ हुनुभएका अब अहिले समाजमा पुनर्स्थापना भएर गएर पनि यही क्षेत्रमा चाहिँ काम गरेर आएको हामी सुन्दाखेरि चाहिँ ज्यादै खुसी लाग्छ। अब यो ड्रगमा एडिक्ट भन्दाखेरि अब हामीले यहाँ यो प्रतिवेदनमा हेऱ्यौँ, 16 वर्षदेखि 21, 21देखि 30 वर्षको भाइ बहिनीहरू नै धेरै चाहिँ नि यसमा चाहिँ नि इन्गेज भएको चाहिँ नि देख्यौँ। त्यो हिसाबले अब हामीले यसलाई रोकथाम गर्नको लागि यहाँ आएर चाहिँ उपचार गरेर फर्किने भन्दा नि यहाँ आउनै नदिनको लागि पनि केही हामीले चाहिँ कदमहरू चाल्नुपर्ने हुन्छ। त्यो भनेको एउटा त उसको पहिलो उसलाई चाहिँ नि अब समाज भन्दा नि पहिलो त उसको आफ्नै घरै हो।
घरमा भएको वर्षभन्दा साथ आफ्टर एसएलसी त्यो भनेको कलेज पढ्ने बेलामा चाहिँ नि ऊ अलिकति फ्री हुँदो रहेछ। अब स्कुल पढ्दासम्म अलिकति व्यवस्थित अनुशासित भएर बस्यो, घरको मान्छेले पनि टेक केयर गर्छ, सानो सानो नानी भएको हुनाले स्कुलले पनि टेक केयर गर्यो। जब एसएलसी दिएर चाहिँ नि कलेज लेभलमा पुग्दाखेरि अलिकति फ्री हुँदो रहेछ क्या विद्यार्थीहरू। त्यसपछि यो दुर्व्यसनीमा लाग्ने भनेको साथीभाइको लहलैमा।
पानबारी धरानका संरक्षक प्रहरी नायब महानिरीक्षक श्रीमान विनोद घिमिरेज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आजको यस आसरा सुधार केन्द्रको सातौं वार्षिक उत्सव तथा साधारण सभा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल प्रहरी श्रीमती सङ्घ अध्यक्ष नवीना खत्री कार्कीज्यू, ड्यासमा आसीन हरिनगरा गाउँपालिकाका प्रमुखज्यू, पूर्व प्रहरी नायब महानिरीक्षकज्यू, श्रीमती सङ्घ सचिवज्यू, प्रहरी वरिष्ठ उपरीक्षकज्यू, प्रहरी उपरीक्षकज्यूहरू, यस धरान उपमहानगरपालिकाका वडाध्यक्षज्यूहरू, यहाँ उपस्थित विभिन्न महिला सञ्जाल हातेमालो लगायत विभिन्न समूहका दिदीबहिनीहरू, उपस्थित आसरा सुधार केन्द्रका सञ्चालक समितिका पदाधिकारी, आजीवन सदस्य तथा साधारण सदस्यहरू, उपस्थित प्रहरी कर्मचारी, यस केन्द्रमा सञ्चालन प्रत्यक्ष संलग्न काउन्सिलर, रोल मोडेल, स्वास्थ्यकर्मी, सर्वप्रथम आज यस आसरा सुधार केन्द्र धरानको सातौं वार्षिक उत्सव तथा साधारण सभाको विशेष अवसरमा कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्तै हर्षित एवं गौरवान्वित महसुस गरेको छु। साथै सातौं वर्षसम्म आइपुग्दा यस सुधार केन्द्रले कोशी प्रदेशमा आफ्नो छुट्टै छाप बनाउन सफल भएकोमा हार्दिक बधाई दिँदै आउँदा वर्षहरूमा समेत यस्तै सफलता हासिल गरी दुर्व्यसन मुक्त समाज निर्माणको कार्यमा निरन्तर लागिरहन शुभकामना समेत व्यक्त गर्दछु। आसरा सुधार केन्द्र रानीबारी काठमाडौँको पहिलो शाखाको रूपमा स्थापना भई रानीबारीबाट हस्तान्तरण भएको यो आसरा सुधार केन्द्र पानबारी धरान हाल सुविधा सम्पन्न भौतिक पूर्वाधारसहित सञ्चालनमा रहेको र यसलाई अझ सुविधा सम्पन्न बनाउँदै देशकै उत्कृष्ट सुधार केन्द्रको रूपमा स्थापित गराउने उद्देश्य अनुरूप यस केन्द्रको सञ्चालक समिति लगायतको टिम अहोरात्र खटेर यस अवस्थामा ल्याउनु भएकोमा यस केन्द्रका सञ्चालक समितिलाई शुभकामना व्यक्त गर्न चाहन्छु। पछिल्लो समय लागु औषध दुर्व्यसनको समस्या दिनानुदिन बढ्दो अवस्थामा छ। तथ्याङ्क समेत यसलाई पुष्टि गर्दछ, जुन अत्यन्त भयावह छ। कुनै पनि एक व्यक्ति वा निकायको एक्लो प्रयासबाट मात्र यसलाई नियन्त्रण गर्न असम्भव छ। यसका लागि स्थानीय सरकार, सरकारी तथा गैर सरकारी पक्ष, नागरिक समाज, निजी क्षेत्र, विषय विज्ञ, प्रयोगकर्ता तथा तिनका परिवारका सदस्यको निरन्तर साझा प्रयासको आवश्यकता हुन्छ। लागु औषध दुर्व्यसन ओसार पसार तथा बिक्री वितरणलाई पूर्ण रूपमा नियन्त्रण गर्न कोशी प्रदेश प्रहरी कार्यालय अन्तर्गतका प्रहरी कार्यालयहरू आवश्यक निर्देशन प्रदान गर्नुका साथै जिल्ला प्रहरी कार्यालयहरूको निरीक्षण क्रममा लागु औषध मुद्दा परी हिरासतमा रहेका थुनाहरूसँगको अन्तर्क्रियामा निजहरूलाई लागु औषध दुर्व्यसन सम्बन्धमा उचित परामर्शको आवश्यकता रहेको हुँदा त्यसका निमित्त यस आसरा सुधार केन्द्र परिवारले सम्बन्धित कार्यालयका कार्यालय प्रमुख, कार्यरत प्रहरी कर्मचारीहरू तथा थुनुवाहरूलाई प्रशिक्षण प्रदान गरी निजहरूको शारीरिक, मानसिक र आध्यात्मिक विकास तथा परिवर्तनका लागि सशक्त भूमिका निर्वाह गर्नुहुन समेत अनुरोध गर्दछु। बढ्दो दुर्व्यसनीका कारण यस केन्द्रको जिम्मेवारी र आवश्यकता भविष्यमा अझ महत्त्वपूर्ण छ। यस कुरालाई आत्मसात गरी यस सुधार केन्द्रलाई अझ सुविधा सम्पन्न तुल्याउनु आजको आवश्यकता हो। त्यसका निमित्त सञ्चालक समितिलाई विभिन्न योजना बनाएर अगाडि बढ्न समेत आग्रह गर्दछु।
दुर्व्यसन आफैमा एक रोग हो। समयमै उपचार तथा उचित हेरचाह पाएमा यो निको हुने हुँदा दुर्व्यसनीहरूलाई अपराधीको रूपमा नहेरी पीडितको रूपमा हेरी सोही अनुसार निजहरूको स्वास्थ्य खानपानमा समेत ध्यान दिई उचित उपचार तथा परामर्श प्रदान गर्नुहुन सुधार केन्द्र परिवारमा अनुरोध गर्दछु। सुधार केन्द्रले लागु औषध दुर्व्यसनमा परेका युवाहरूलाई विभिन्न उपचार पद्धतिद्वारा मनोबल र आत्मबल अभिवृद्धि गरी लागु पदार्थप्रति वितृष्णा उत्पन्न गराउने र दुर्व्यसनको खराब लत छुटाई समाजमा पुनर्स्थापित गराउने महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्ने कार्यमा पूर्ण सफल प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। आसरा सुधार केन्द्र सञ्चालकलाई थप प्रभावकारी एवं व्यवस्थित बनाउनका निमित्त नेपाल प्रहरी स्वीकृति सङ्घ केन्द्रीय कार्यालय आसरा सुधार केन्द्र रानीबारी काठमाडौँ हालसम्म प्राप्त साथ सहयोगप्रति आभार प्रकट गर्दै आगामी दिनहरूमा समेत अमूल्य मार्गनिर्देशन तथा सहयोग प्राप्त हुने नै छ भन्ने विश्वास समेत लिएको छु। साथै दुर्व्यसन मुक्त समाज निर्माणका निमित्त आसरा सुधार केन्द्रलाई स्थानीय सरकार, जनप्रतिनिधि लगायत उपस्थित सबैको साथ सहयोग मिल्नेछ भन्ने आशा समेत राखेको छु। अत्यन्त अन्त्यमा यस आसरा सुधार केन्द्रमा उपचारार्थ आउनुभएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना साथै लागु पदार्थ दुर्व्यसनीबाट चाँडै उन्मुक्ति मिलोस् भन्ने कामनासहित आसरा सुधार केन्द्रको उत्तरोत्तर प्रगतिको कामना गर्दै आउँदा दिनहरूमा समेत कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरबाट निरन्तर साथ सहयोगहरू प्रदान भइरहनेछ भन्ने बाचासहित म मेरो छोटो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
र त्यसै गरी यस केन्द्रमा कार्यरत सहायक भनिकन यस कार्यक्रमको गरिमा बढाउन पाल्नुभएकी आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष एवं यस केन्द्रका प्रमुख संरक्षक श्रीमती नवीना खत्री कार्कीज्यूलाई आफ्नो मन्तव्यको लागि म यहाँ निम्त्याउन चाहन्छु।
नमस्कार। यस समारोहका सभा अध्यक्षज्यू, यस समारोहका विशेष अतिथिज्यूहरू, नेपाल प्रहरी श्रीमती सङ्घकी प्रशासन सचिवज्यू, प्रहरी वरिष्ठ अधिकृतज्यूहरू तथा सकल दर्जाका अन्य अधिकृतज्यूहरू, यस केन्द्र सञ्चालक समितिका पदाधिकारीहरू तथा आजीवन लगायत सम्पादक सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्था, पत्रकार तथा वडाबाट पाल्नुभएका अतिथि एवं आमन्त्रित अभिभावकज्यूहरू, केन्द्रमा कार्यरत कर्मचारी, उपचाररत दाजुभाइ एवं अन्य महानुभावहरू, नशामुक्त स्वास्थ्य जीवनको लागि आसरा भन्ने पवित्र उद्देश्यसहित विक्रम सम्वत 2075 सालमा स्थापित भएको यस आसरा सुधार केन्द्र पानबारी धरान सुनसरीले आफ्नो सातौं वार्षिक उत्सव तथा साधारण सभा 2082 मनाउन सफल यस शुभ घडीको सुखद उपलक्ष्यमा सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा लागु पदार्थको दुर्व्यसन तथा कारोबारलाई दण्डनीय अपराधको रूपमा परिभाषित गरिएको छ। आपराधिक र सामाजिक दुवै आयामबाट हेर्दा लागु औषध दुरुपयोग र कारोबारको समस्या मूलक आर्थिक एवं सामाजिक विकासको बाधकको रूपमा देखा परिरहेको छ। यही तथ्यलाई दृष्टिगत गर्दै लागु औषध दुर्व्यसन रहित स्वस्थ र समृद्ध समाज निर्माण गर्न उद्देश्यका साथ लागु औषध रोकथाम तथा नियन्त्रण लागि विभिन्न कार्यक्रमहरू समेत सञ्चालन हुँदै आइरहेका छन्। बहुआयामिक प्रभाव क्षेत्र रहेको लागु औषध दुरुपयोग र ओसार पसारको समस्या समाधान गर्न तिनै तहका सरकारी निकायहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, निजी क्षेत्र एवं नागरिक समाज र सञ्चार जगत लगायत सबैको सार्थक साझेदारी जरुरी पर्ने हुनाले लागु औषध रोकथाम र नियन्त्रण क्रियाकलापलाई थप प्रभावकारी तुल्याउन समृद्धि सबै पक्षबाट नतिजामुखी प्रयास एवं साझेदारी र सहयोग अप्रिय छ भन्ने मलाई लाग्दछ। मद्यपान हुँदै मादक पदार्थ लगायत नशाजन्य पदार्थको दलदलमा फसेर उपचार तथा तर्फ लाग्नुभन्दा पनि यसबाट कसरी मुक्त रहनु पर्दछ भन्ने कुरा महत्त्वपूर्ण हो। केन्द्रले लागु औषधको कुलतमा फसेको लागु औषध प्रयोगकर्ताहरूलाई व्यक्तिगत परामर्श, सामूहिक परामर्श तथा आध्यात्मिक प्रवचन, योगाभ्यास एवं अन्य उपयुक्त माध्यमहरूद्वारा उपचार गरी घर, परिवार र समाजमा पुनर्स्थापित गराई उनीहरूको सुखद भविष्य निर्माण गर्न उद्देश्यको साथ लागु औषध सेवनकर्ताहरूको उपचार, परामर्श तथा पुनर्स्थापन कार्यको लागि यस केन्द्रको भएको सुधारात्मक तथा उपचारात्मक कार्यहरूको प्रशंसा गर्न चाहन्छु। देशको कर्णधार युवा युवतीहरू मात्र नभई विभिन्न पेसामा आवृत्त हुनुभएका पेसाकर्मी कर्मचारी समेत जानी नजानी तथा साथी सङ्गतको कारण लागु औषधको कुलतमा फस्नु ज्यादै दुखद कुरा हो। यसले घर परिवार, समाज र सिङ्गो देशलाई नै आक्रान्त बनाउने हुँदा समयमा नै लागु औषधको कुलतमा फसेका यस्ता पेसाकर्मी कर्मचारीहरू तथा युवा युवतीहरूलाई समेत दुर्व्यसनी मुक्त गराउन सबै वर्ग, समुदाय तथा सङ्घ संस्थाहरूको भूमिका अप्रिय हुन्छ भन्ने मलाई लाग्दछ। लागु औषध प्रयोगकर्ताहरूलाई लागु औषधको दुर्व्यसनबाट जोगाउनको लागि आम नागरिकको सहभागितामा लागु औषधको दुरुपयोग विरुद्ध अभिमुखीकरण कार्यक्रम, सामुदायिक सचेतनामूलक कार्यक्रम, चेतनामूलक कार्यक्रम, उपचारक तथा पुनर्स्थापन सघाउ कार्यक्रम, विद्यालय स्तरीय शिक्षक विद्यार्थी अभिभावक कार्यक्रम र सरोकारवाला समस्या अभिकरण जस्ता सचेतनामूलक कार्यक्रमहरू पनि नै प्रमुख हुने हुँदा यस्ता सचेतनामूलक कार्यक्रमहरूलाई अझ व्यापक बनाउँदै लैजानु पर्दछ भन्ने मलाई लाग्दछ। यस केन्द्रको प्रगति तथा उन्नति एवं उपचार सदस्यहरूको चौतर्फी विकासमा सहयोग पुर्याउनु हुने विभिन्न सङ्घ संस्थाहरू, सञ्चारकर्मीहरू, साथीहरू, निस्वार्थ रूपमा यस केन्द्रमा गाँसिनुभएका पदाधिकारीज्यूहरू, सहयोगी प्रहरी कर्मचारीहरू, केन्द्रलाई गौरवशाली बनाउन लागि पर्ने कार्यरत कर्मचारीहरू, केन्द्रद्वारा आयोजना गरिएको जनचेतनामूलक कार्यक्रमहरू सहयोगी भूमिका निर्वाह गर्न विभिन्न विद्यालय एवं सामुदायिक सेवा केन्द्रहरू तथा केन्द्रको स्तरोन्नतिका लागि सहयोग गर्ने सम्पूर्ण महानुभावहरूप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अन्त्यमा केन्द्रमा उपचाररत दाजुभाइहरूलाई थप हौसला एवं आत्मविश्वास प्रदान गरी लागु औषध मुक्त व्यक्ति र समाजको निर्माणमा केन्द्रले प्रभावकारी भूमिका निर्वाह गर्न मद्दत पुर्याओस् भन्ने शुभेच्छा व्यक्त गर्दै आज प्रशंसित र पुरस्कृत हुने सबैमा हार्दिक बधाई दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू। विशेष अतिथि धरान उपमहानगरपालिका। त्यसै गरी सम्झनाको उपहार ग्रहण गर्दै धन्यवाद ज्ञापन गरिदिन हुन एवं सभापतिज्यूको सभापतित्व मन्तव्य राखिदिन हुन यस कार्यक्रमका सभाध्यक्ष एवं यस सञ्चालक समितिका कार्यवाहक अध्यक्ष श्री शिला बज्राचार्यज्यूलाई सादर अनुरोध गर्दछु।
चालक यसै संस्थाका आजीवन सदस्य विष्णु बरालज्यू, आज 2082 साल पौष 3 गते यस आसरा सुधार केन्द्र पानबारी धरानको सातौं वार्षिक उत्सव तथा साधारण सभाका आकर्षक प्रमुख अतिथि नेपाल प्रहरी सिरिम सङ्घका केन्द्रीय अध्यक्ष, रानीबारी काठमाडौँ आसरा सुधार केन्द्र रानीबारीका अध्यक्ष, साथै यस धरान पानबारी आसरा सुधार केन्द्र पानबारीका प्रमुख संरक्षक नबिना खत्री कार्कीज्यू, आजका विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, त्यस्तै गरेर उपमेयरज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण महानुभाव, उपचारमा रहने सम्पूर्ण सदस्यज्यूहरू, अभिभावकज्यूहरू र यस टोलवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यसै संस्थाका सम्पूर्ण कर्मचारीज्यूहरूमा म यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामीले हेर्दै हेर्दै सातौं वार्षिक उत्सव पनि मनाउन सफल भयौँ। हामीले सुरुमा धेरै आरोह र अवरोह पार गर्दै हामीले आज यहाँसम्म आइपुगेका छौँ। पहिला निर्माण चरणमा हामीलाई धेरै नै समस्या भएर पनि हामीले यो अवस्थामा ल्याउन हामी सबै मिलेर धरानवासी, विशेष गरेर म यहाँ हाम्रो दाताहरूलाई चाहिँ म एकदमै सम्झन चाहन्छु। उहाँहरूले एकै वचनमा यस संस्थालाई माया गरेर जुन यहाँहरूले आर्थिक लगानी गर्नुभएको छ, यो लगानीले गर्दा आज हामीले यहाँ यति राम्रो एउटा आसरा सुधार केन्द्र भन्ने एउटा धरानमा चिनाउन सफल भएका छौँ। त्यस्तै गरेर हामीले अर्को कुरा भन्नै पर्छ, आसरा सुधार केन्द्रमा धेरै कुराहरू त आइसकेको छ, म थोरै मात्रै जोड्न चाहन्छु। आज हामीले सम्मान कार्यक्रम गरेका छौँ। हामीले वर्षैपछि कर्मचारी, प्रहरी कर्मचारीबाट पनि गरेका छौँ र यसपालि हामी काउन्सिलरबाट एउटा महिलाले पनि एउटा दिदीभाइ हाम्रो दाजुभाइहरूसँग बसेर जुन उहाँहरूले राम्रोसँग एउटा परामर्श गर्नुभएको छ, उहाँलाई पनि हामीले एउटा सम्मान स्वरूप सम्मान गरेका छौँ। र एउटा हाम्रो दीपक गुप्ता हुनुहुन्छ, स्थापना कालदेखि उहाँ बस्नु भएको छ, उहाँलाई र एउटा प्रहरी कर्मचारी जो अहिले सङ्गीतमा टिचर हुनुहुन्छ उहाँलाई पनि हामीले आज सम्मान गर्न सफल भएका छौँ। र विशेष गरेर यहाँहरू सम्पूर्णको सहयोगले गर्दा आज हामीले आसरा सुधार केन्द्रमा हामीले अहिले यो कार्यक्रम गर्न सफल भएका छौँ। यहाँ कर्मचारीहरूले हप्तौँ 10 दिनदेखि पत्रहरू घर घर पुर्याएर हामीले बाँडेका छौँ र भन्ने गर्छ हामीलाई बाहिर कहिले पनि आशाले सम्झिँदैन भन्छ, तर हामीले घर घरसम्म आजीवन सदस्यलाई पुर्याएका छौँ, तर उपस्थिति एकदमै न्यून छ, अलिकति टाढो भएर पनि होला। त्यही कारणले गर्दा हामी यहाँहरू नआए पनि यहाँहरूलाई एकदम मेसेज जाओस् र हामीले सुधार केन्द्रमा चाहिँ यसरी वार्षिक उत्सव मनाइरहेको भन्ने कुरा पनि यहाँहरूलाई पुगोस् भन्ने पनि म यहाँ भन्न चाहन्छु। र विशेष गरेर आजको यस कार्यक्रममा सम्मान हुँदै गर्दा विशेष गरी यस कार्यक्रमलाई सभ्य र भव्य सफल बनाउन हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो अमूल्य समय उपलब्ध गराई आजको हाम्रो यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यू महानुभावहरूमा, यस्तै गरी केन्द्रका सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस्तै गरी पाँच कन्या सामुदायिक वन नगद तथा जिन्सी सहयोग गर्नुहुने यस केन्द्रका सम्पूर्ण संस्थागत तथा आजीवन सदस्यज्यूहरू र यो जग्गा जुन दाता हुनुहुन्छ हामी जग्गादातालाई पनि आज यहाँ सम्झन चाहन्छु। र यसरी यहाँहरूले सम्पूर्ण साथ र सहयोग गर्नुभएर आज यो आसरा सुधार केन्द्र बनेको छ। यो वास्तवमा भन्ने हो भने सामुदायिक वनको यो भवन हामीले अहिले यहाँ बनिरहेछ र एउटा हाम्रो दाता हुनुहुन्छ, दाताले चाहिँ 18 धुर जमिन अलिकति हामीलाई त्यता दिनुभयो र यो आसरा सुधार केन्द्रकै नाममा छ। यसरी हामीले यो आसरा सुधार केन्द्र सञ्चालन गरिरहेका छौँ। र विशेष गरेर हामीले अब अहिले भन्नुपर्दा हाम्रो आन्तरिक स्रोतबाट नै हामीले यो अहिले यहाँ बसी बनिरहेको प्रहरी ब्यारेक हामीले बनाएका छौँ। त्यस्तै गरेर एउटा हामीले माथि हल बनाएका छौँ, 50 लाख जस्तो खर्च गरेर हामीले हल बनाएका छौँ। अहिले चाहिँ हामीलाई अलिकति सहज बनेको छ। र विशेष गरेर यहाँको असुविधा भनेको पानीको हो। पानीमा धेरै नै खर्च भइरहेको छ। पानीको पनि अहिले हामीलाई प्रदेश सरकारले जुन हामीलाई बजेट छुट्याएको छ त्यो पनि अब हामी छिट्टै नै हामीले बोरिङको व्यवस्था गरेर हामी सञ्चालनमा ल्याउनेछौँ भन्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र एउटा मैले भन्नै पर्दा एउटा महिला प्रहरी ब्यारेक, हामीले महिला प्रहरीको लागि पनि एउटा सुधार केन्द्र बनाउनु एकदमै आवश्यक छ। दिनमा एकचोटि हामीलाई फोन आउँछ र हाम्रो यहाँ छ कि छैन महिला राख्ने भनेर हामीलाई जहिले फोन आइरहेको हुन्छ र हामीले छैन भनेर अन्त कतै भनिदिनु पर्ने हुन्छ। त्यो कारणले गर्दा एउटा महिलाको एकदमै आवश्यक पर्छ भनेर मैले सोचेको छु। र हामीलाई अलिकति जग्गाको कमी छ, जग्गा हाम्रो पछाडिपट्टि जोडिएको जग्गामा चाहिँ हामीले कम्ती पनि 1-1.5 कट्ठा जमिन किनेर यही अफिस सञ्चालन गरेर चाहिँ हामीले गऱ्यौँ भने हामीले त्यो पनि सोच बनाइरहेका छौँ। र सम्पूर्ण हाम्रो धरानवासी दाजुभाइ दिदीबहिनीहरूले भन्दै हुनुहुन्छ हामी पनि आजीवन सदस्य बन्छौँ, हामी पनि यहाँ संस्थालाई सहयोग गर्छौँ भन्ने मान्छेहरू यत्तिकै आइराख्नु भएको छ। हामी त्यो भवन बनायौँ भने यहाँहरू सम्पूर्ण हाम्रो धरानको महिला दिदीबहिनीहरू नै एक्टिभ भएर यसलाई चाहिँ सहयोग गरेर चाहिँ यो भवन हामी बनाउने छौँ भन्ने पनि म यहाँ भन्न चाहन्छु। यहाँ सबै सङ्घ संस्थाको दिदीबहिनीहरू प्रतिनिधित्व गरिराख्नुपर्छ, उहाँहरू पनि सदस्य बन्न पाए भनेर उहाँहरू एकदम खुसी हुनुभएको छ। किनभने यो एउटा संस्था भनेको एउटा सामाजिक संस्था हो, एउटा सेवा गर्ने ठाउँ हो। यो हामीले चाहिँ प्रत्येक आमाको एउटा आँसु पुस्ने ठाउँ बनाएको छौँ। हामी यहाँ चाहिँ आमाहरूलाई खुसी बनाएर पठाउने हामीले सोच बनाएर धरानमा यो बनाएको हो। पहिला त धेरै गाह्रो भयो र पनि जब सञ्चालन भयो, सञ्चालन भएपछि चाहिँ हामी यति खुसी छौँ कि एकदम हामीले राम्रो काम गरेछौँ भन्ने हामीलाई लागेको छ। तपाईँहरू सबैजनालाई यहाँ हाम्रो कार्यक्रममा एकदमै आइदिनु भयो। विशेष गरेर केन्द्रबाट हामी संस्थालाई माया गरेर, हामी धरानलाई माया गरेर एकै वचनमा म हुन्छ आउँछु भनेर जुन प्रमुख अतिथि आइदिनु भयो त्यसको लागि म एकदमै आभार प्रकट गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर विशेष अतिथि केन्द्रको सचिव आउनु भएको छ, डिआइजी साहबहरू, एसएस साहबहरू सबैजनालाई संस्थालाई माया गरेर आइदिनु भएको छ र हामी सबैलाई खुसी भएको छ र हामी सबैको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यति समय लामो समय यहाँहरू बसिदिनु भयो र हाम्रो कार्यक्रम सफल बनाइदिनु भयो। यहाँहरू सम्पूर्णलाई अन्तिममा फेरि एकपल्ट पुनः यहाँहरूलाई स्वागत गर्दै यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। धन्यवाद।